सम्पूर्णमा नमस्कार, हर हर महादेव, ओम नमः शिवाय। म आज पनि फरक विषयमा भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईहरू अझै पनि युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर छेउमै रहेको बेल बटनलाई थिच्नुहोला भन्दै सुरु गरौँ आजको विषयवस्तुतर्फ। आजको भिडियोमा हामीले भगवान शिवलाई कहिल्यै पनि चढाउनै नहुने वस्तुहरूको बारेमा कुरा गर्न गइरहेको छौँ। भगवान शिवलाई प्रसन्न गर्न धेरै प्रकारका सामग्रीहरू चढाइन्छ, तर केही यस्ता वस्तुहरू छन् जुन चढाउनु अशुभ मानिन्छ। शिव पुराण र अन्य धार्मिक ग्रन्थहरू अनुसार शिवलिङ्गमा चढाउन नहुने के के छन् त भन्ने विषयमा आजको भिडियोमा हामी जानकारी गराउनेछौँ। त्यसको लागि भिडियो पुरा हेरिदिनु होला, लाइक गर्नुहोला र कमेन्टमा ओम नमः शिवाय लेख्नुहोला भन्दै सुरु गरौँ आजको विषयतर्फ। भगवान शिवलाई कहिल्यै पनि चढाउन नहुने वस्तुहरूमध्ये सबैभन्दा पहिला हो तुलसी। तुलसीलाई भगवान विष्णुको प्रिय मानिन्छ, तर शिवलाई यो स्वीकार्य हुँदैन। कथा अनुसार तुलसी भगवान विष्णुकी परम भक्ति थिइन्, जसकारण यसलाई शिव पूजामा प्रयोग गर्न निषेध गरिएको छ। त्यसैगरी अर्को छ केतु फूल। केतु फूल चढाउनु वर्जित छ, किनभने यसको गन्ध अत्याधिक तीखो हुन्छ, जसले शिवजीलाई अप्रिय मानिन्छ। शिव पुराण अनुसार ब्रह्माजीले झुट बोल्दा केतुको फूलले त्यसको साँची दिएको थियो, जसकारण शिवजी रिसाउनु भयो र यो फूललाई पूजामा निषेध गरियो। नरिवलको पानी। नरिवल भगवान विष्णुलाई चढाइने वस्तु हो, तर शिवलिङ्गमा नरिवलको पानी चढाउन वर्जित मानिन्छ। शिवलिङ्ग जलले मात्र स्नान गराउनु उचित मानिन्छ। अन्य तरल पदार्थ चढाउनु अशुभ हुन सक्छ। कुश। कुश घाँस धार्मिक कार्यहरूमा प्रयोग गरिन्छ, तर यसलाई शिव पूजामा प्रयोग गर्नु अशुभ मानिन्छ। तिलको तेल। शिवलिङ्गमा तेल चढाउनु वर्जित छ, किनभने तेल शनिदेवको पूजा गर्नका लागि प्रयोग गरिन्छ। शिवजीलाई तिलको तेलको सट्टा जल, दुध, घिउ, गङ्गाजल आदिले अभिषेक गर्नु राम्रो मानिन्छ। त्यसैगरी अर्को छ सिन्दुर। शिवलिङ्गमा सिन्दुर चढाउनु वर्जित छ, किनभने शिवजी वैरागी हुन्। सिन्दुर माता पार्वतीको प्रतीक मानिन्छ, जसले सुहागिन महिलालाई सम्बोधन गर्छ, तर शिवजीलाई यो अप्रिय छ। हल्दी अर्थात् बेसार सौभाग्यको प्रतीक मानिन्छ, जुन मुख्य रूपमा माता पार्वती र विष्णु भगवानलाई अर्पण गरिन्छ। शिवजी वैरागी भएकाले उनलाई हल्दी चढाउनु अनुचित मानिन्छ। उमालेको दुध। शिवलिङ्गमा उमालेको दुध चढाउनु अशुभ मानिन्छ। शिवजीलाई चढाउँदै गर्दा काँचो दुध चढाउनु पर्छ, अर्थात् नउमालेको, नतताइएको दुधहरू चढाउनु पर्छ। हामीले आजको भिडियोमा शिवजीलाई के के कुरा चढाउनु हुँदैन त भन्ने बारेमा छलफल गर्यौँ। सुरुमा तुलसी, केतु, नरिवलको पानी, कुश, तिलको तेल, सिन्दुर, हल्दी र उमालेको दुध शिवजीलाई चढाउनु हुँदैन। भगवान शिवको पूजा गर्दा विशेष ध्यान दिनुपर्छ। पूजामा शुद्धता महत्त्वपूर्ण हुन्छ र उपयुक्त वस्तु मात्र चढाउनु पर्छ। तुलसी, केतुको फूल, नरिवल पानी, तेल जस्ता वस्तुहरू चढाउनु अशुभ मानिन्छ। शिवजीलाई प्रसन्न पार्न जल, गङ्गाजल, बेलपत्र, धतुरो को फूलहरू जस्ता पवित्र वस्तुहरू चढाउनु राम्रो मानिन्छ। दर्शक श्रोताहरू, आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। कमेन्टमा ओम नमः शिवाय लेख्नुहोला।
सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु।